र यो हाम्रो महत्त्वपूर्ण यो ऐतिहासिक कार्यक्रम, उदयपुर जिल्लाको ऐतिहासिक कार्यक्रम।
हेलो।
अनुरोध गर्दछु। कार्यक्रम भइरहेको छ र आयोजक कारणले गर्दा यो हाम्रो सांस्कृतिक कार्यक्रम भएको हुनाले हामीले कसैलाई पनि अतिथिको रूपमा हामी आसन ग्रहण गराउने छैनौँ र हामीले पाहुनाको रूपमा बोलाउनेछौँ। हामीले आजको पाहुना किराँत राई केन्द्रीय सदस्य तथा उदयपुर जिल्ला इन्चार्ज श्री दीपक राईज्यूलाई पनि दिएका छौँ। र यसै गरी आजको पाहुना किराँत राई आयोगका केन्द्रीय संरक्षक श्री गणेश राईज्यूलाई पनि म यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगर उपप्रमुखज्यू श्री महेश्वरी राईज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गइरहेको छु। उदयपुर जिल्ला 18 नम्बर बाहिनीका बाहिनीपति गौरव सिंह गुरुङज्यूलाई पनि सम्पूर्ण उदयपुर जिल्ला कार्य समिति, नगरका नगर अध्यक्ष, साथै नगर कार्य समिति।
फरक तरिकाले कार्यक्रम गर्दैछौँ। यो विषयमा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र दिग्गज व्यक्तित्वज्यूहरू हुनुहुन्छ जो कि हामीलाई हरेक कार्यक्रममा हातेमालो गरेर अगाडि पछाडि हिँड्नको लागि सहयोग गरेर विभिन्न कार्यक्रमहरूमा हामीलाई हातमा हात, काँधमा काँध, आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा सहयोग गरेर अगाडि बढाउने दिग्गज व्यक्तित्वज्यूहरू मैले अगाडि देखिरहेको छु। यहाँहरूलाई पनि म धेरै धेरै चाहिँ यो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। यसै गरी आजको यो हाम्रो कार्यक्रम मात्रै नभएर हामीले यो झल्की
परिवारको एउटा आफ्नो कोष स्थापना र हाम्रो यो मुन्दुमी साँझलाई हामी यहाँहरू माझमा आज प्रेजेन्ट।
सेवा, मामा सुम्निमा सेवा, पापा पारुहाङ सेवा, सुकुलुङ सेवा, निनामा हैकामा सेवा, खुवालुङ सेवा, खुवाचुङ सेवा, साल्पा माङ सेवा, कयामा ख्यामा सेवा, हेच्छाकुपा सेवा, हाङ यलम्बर सेवा, छारालाई सेवा। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिको संयोजन र जिल्ला कार्य समिति उदयपुरको आयोजनामा हुन गइरहेको यलम्बर सम्वत 5085 को अवसरमा मुन्दुमी सांस्कृतिक साँझमा प्रत्यक्ष यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र अप्रत्यक्ष रूपमा लाइभ मार्फत जोडिनुभएका तमाम सम्पूर्ण दर्शक महानुभावहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यलम्बर सम्वत 5085 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको बसाइमा हामीले तीनवटा विषयहरूमाथि प्रस्तुत गर्दैछौँ। पहिलो, सृष्टिका आदिम मुन्दुमी मिथक मामा सुम्निमा र पापा पारुहाङ, त्यसै गरी किराँती प्राग ऐतिहासिक मुन्दुमी तथा सांस्कृतिक स्थल खुवालुङ र नेपालकै संस्थापक राजा हाङ यलम्बरको स्मृतिमा चलेको यलम्बर सम्वत। सृष्टिका आदिम मुन्दुमी मिथक मामा सुन्नेमा र पापा पारोहाङ। मानव उत्पत्तिका अनेकौं मिथकहरू पाइन्छ। राईहरू एक जाति र बहुभाषी भएकाले मुन्दुमे मिथकहरू पनि धेरै किसिमका छन्। विशेष गरेर थुमा राईहरूमा प्रचलित यो मिथकलाई यहाँ हामी प्रस्तुत गर्न चाहन्छौँ। सृष्टिकालमा माङ एक्लै हुनुहुन्थ्यो। यो संसार पुरै शून्य शून्य थियो, खुल्ला थियो, खाली थियो, यहाँ कोही पनि थिएन। त्यसैले माङलाई रहस्य बनायो र ध्यानमा बस्नुभयो। त्यसपछि माङले पृथ्वी आकाशको कल्पना गर्नुभयो। उस्तै उहाँले निर्माण गर्नुभयो। माङले आफ्नो श्वासबाट हावा, आँसुबाट पानी र रिसबाट आगो, मस्तिष्कबाट ग्रह, तारा र आकाशको उत्पत्ति गर्नुभयो। त्यो हावा, पानी र आगोको मिश्रणबाट माङले कुहिरो बादलको उत्पत्ति गर्नुभयो। कुहिरोलाई बादलले धेरै समयसम्म ढाकिसकेपछि माङलाई फेरि झोक चल्यो र तुरुन्तै हावा र हुरी बतास चलाउनु भयो, बिजुली चम्काउनु भयो, मुसलधारे पानी पर्यो र यो पृथ्वीमा पानी नै पानी भयो। पहिलो पटक माङले यो पृथ्वीलाई शून्य शून्य देखिसकेपछि एकपटक उहाँले एक जोडी मानिसको कल्पना गर्नुभयो र पहिलो पटक उहाँले पारोहाङलाई बनाउनु भयो। पहिलो पटक बनाएको पारोहाङ उहाँले सुनको बनाउनु भयो र होम भनेर बोलाउनु भयो, तर बोलेन। दोस्रो पटक चाँदीको बनाउनु भयो, हिराको क्रमशः बनाउँदै जानुभयो, तर कुनै पनि बोलेन। त्यसपछि मालिङ्गो मलेबास देउ निगालेको दाउरा बाल्नुभयो र आकाशमा चटङ पर्यो, दाउरा खरानी भयो। सिरुको पातमा खसेको शीतको थोपाले खरानीको डल्लाको मान्छे बनाउनु भयो। 10 दिनसम्म ओसिलो ठाउँमा राखेर आधा पुरुष र आधा महिला, जसलाई बाखा पोपी अर्थात् भुइँ मान्छे भनियो र होम भनेर बोलाइयो। यसपटक भने होम जिउ भनेर बोल्यो। यही थियो सृष्टिको पहिलो मानिसको उत्पत्ति। आदरणीय उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, पाँचौँ दिनमा आधा महिलाको नाम बाखा पोपीमा र छैटौँ दिनमा आधा पुरुषको नाम बाखा पोपीमा राखिदिनु भयो। मुन्दुमी भाषामा भनियो, तिमी यस धरतीमा मानव भएर आयो, मानव सरह अधिकार पाउनुपर्छ, जसको लागि तिम्रो नाम आजदेखि हामीले राखिदियौँ। त्यही समयदेखि छोरी जन्मिएको 5 दिन र छोरा जन्मिएको 6 दिनमा न्वारन गरिदिने चलन बस्यो। त्यसैले किराँतीहरू अहिले पनि यो चलन छँदैछ। 5 महिनापछि छोरा बोका बोपीपालाई खाना खुवाइयो र 6 महिना भइसकेपछि छोरीलाई खाना खुवाइयो। यहीबाट छोराको 5 महिना र छोरीको 6 महिना भइसकेपछि बास्नी गर्ने संस्कार गरियो। 6 वर्षको भएपछि छोरा बाखा पोपीलाई अल्लोको बोक्राको लुगा पहिलो पटक लगाइयो। त्यसपछि 5 वर्षको छोरी भइसकेपछि निनाम्बुङ अर्थात् पहेँलो रङको आकाशे बेली लहराको चुरा र हातमा र खुट्टामा कल्ली लगाइदिनु भयो र मुन्दुम गाउँदै भनियो, तिमी अब मान्छे भयो, लाजगाल ढाक्नुपर्छ भन्दै पहिलो पटक किराँती मौलिक पोसाकहरू लगाउन सुरु भयो। यसरी 6 वर्षमा दौरा सुरुवाल र 5 वर्षमा गुनी चोला लाउने किराँती राईहरूमा परम्परा अहिले पनि यद्यपि छँदैछ। बाखा पोपी दिनदिनै जवान हुँदै गयो। यो संसारमा एक्लो भएको महसुस गर्न थाल्यो र उनले एक जोडीको कल्पना गरे, तर कहीँ पनि उनले भेटेनन्। बाखा पोपी विरहको गीत गुनगुनाउँदै हिँड्न थाल्यो। विरहको सुसेली गाउँदै रुखको पात टिपेर बजायो। त्यो पातबाट सङ्गीतको उत्पत्ति भयो। यो रुखको पातको हाँगाको लहरा पिङ खेल्दै चचहुई चचहुई हुई भन्दै त्यो चचहुईबाट लयात्मक काव्यको उत्पत्ति भयो।
पारुहाङको पहिलो भेट। फेरि पनि यो सृष्टि वन चलाउनु थियो, तर वाकाफोपीबाट त्यो सम्भव भएन। त्यसपछि पारुहाङ आकाशबाट गायब भई धरतीमा झर्यो र निनाम्माको भेष बदलियो। सुम्निमा पनि हैखामाको भेषमा बदली छोटो गुन्यु लगाएर सिस्नो टिप्दै टिप्दै महासागरको किनार हुँदै उँभो निस्कँदै हुनुहुन्थ्यो। पारुहाङ रूपी निनाम्मा पनि सागरमा दुवालो छेक्दै वाकुलिसा अर्थात् एक किसिमको मुन्दुमी जल प्राणी मार्दै त्यही बिचमा उनीहरूको भेट भयो र चिनजान भयो। रातभर बसे। निनाम्माले तीन चुला अर्थात् सुप्तलुङ पहिलो पटक गाडे र माटोको भाँडा गुच्छामा अर्थात् मुन्दुमी भाँडामा भात पकाएर उनीहरूले रात बिताए। तीन चुलाको सृष्टि यहीँबाट थालिएको हो भन्ने मिथक र मुन्दुमहरूमा पाइन्छ। रातभर बस्दा निनाम्मा विवाहको प्रस्ताव राखे, तर हैखामाले मानेनन्, अस्वीकार गरे। निनाम्मा आफ्नो अपमान भयो भनी तुरन्त अलग हुनुभयो र हेन्खामा फेरि एक्लै हुनुभयो। बाँसको काङ्ग्यो सुम्निमालाई उपहार। एक दिन हैखामाले एक्लो भुटान बुनिरहेको थियो। हेन्खामाको छेउमा सुन्दर बाँसको काङ्ग्यो निनाम्माले खसाउनुभयो। हेन्खामा अचम्म मान्दै त्यो बाँसको काङ्ग्योको छेउमा जानुभयो र यो सुन्दर बाँसको काङ्ग्यो कसले बनाउनु भयो होला, यो बाँसको काङ्ग्यो बनाउने मान्छे कति सुन्दर होला, सायद मलाई मन परेर मेरो छेउमा खसाएको हुनुपर्छ भनेर उहाँले मनमा नै त्यो कुरा सोच्नुभयो र यदि उहाँ माग्नु आयो भने उहाँसँग चाहिँ म पक्कै पनि विवाह गर्छु भनेर सोच्नुभयो। निनाम्मा अर्थात् पारुहाङ मुन्दुविद र आत्मज्ञानी हुनुहुन्थ्यो। उहाँले आफ्नो हेन्खामालाई मन पराएको कुरा थाहा पाउनुभयो। निनाम्माले तुरुन्तै आफ्नो सक्कली भेष बदलेर हेन्खामा कहाँ आउनुभयो र विवाहको प्रस्ताव राख्नुभयो, तर हेन्खामाले विवाहलाई अस्वीकार गर्नुभयो। त्यसपछि निनाम्माले फेरि खडेरी लगाइदिनु भयो, वन जङ्गल सुकाइदिनु भयो, महासागरको पानी सुकाइदिनु भयो र निनाम्माले आफ्नो वीर्य र पिसाब घना जङ्गलको रुखको तोड्कामा राख्नुभयो। पहिलो पटक तिर्खाले व्याकुल भएको हैखामाले पानी खोज्न लाहाचे चरालाई कराउनु भयो, तर त्यो वीर्यलाई लाहाचे चराले पानी भनी पिइदियो। आफ्नो योजना असफल भएको देख्दा रिसले झोक चलेर निनाम्माले लाहाचे चराको मुखै च्यातिदिनु भयो, जिब्रो थिचिदिनु भयो। त्यसै कारणले अहिले लाहाचे चराको जिब्रो हुँदैन भन्ने विश्वास छ। निनाम्मा फेरि पनि आफ्नो वीर्यलाई कर्कोलाको पातमा स्खलन गर्नुभयो दोस्रो पटक। फेरि अचानक पृथ्वीमा पानीको हाहाकार मचियो। हेन्खामालाई तिर्खाले व्याकुल हुनुभयो। हेन्खामा पनि ताङतुमी चराको उत्पत्ति गराउनु भयो र ताङतुमी चरालाई पानी खोज्न पठाउनु भयो, तर उनले कहीँ पनि भेटेनन्। फर्केर आउँदै गर्दा कर्कोलाको पातमा पानी देख्नुभयो र पानी लिएर ताङतुमी चरालाई हैखामालाई पिलाउनु भयो। हैखामा त्यो पानी पिएर तृप्त भयो। पृथ्वीमा वसन्त फर्क्यो, तर हैखामा बिस्तारी बिस्तारी बिरामी पर्दै जानुभयो। हैखामाले नारवा चराको सृष्टि गर्नुभयो। नारवा चरालाई भन्नुभयो, तिमी त कहिले लेख र कहिले मेसी गर्छौ, कतै माङ्पा पाउँछौ कि मलाई खोजेर ल्याइदेऊ, धेरै लामो समय भयो बिसन्चो भएको भनेर कराउनु भयो। नारवा चराले सिलिचुङ पर्वतमा पहिलो पटक माङ्पालाई भेट्यो र सिलिचुङ पर्वतमा पहिलोपल्ट निनाम्मा माङ्पाको भेषमा रहनु भएको थियो र हैखामालाई उपचार गर्नुभयो र उनी गर्भवती भएको कुरा पनि बताउनु भयो। तर हैखामाले निनाम्मासँग तुरन्त विवाह गर्ने निर्णय गर्यो र खोजेर ल्याउन ताङतुमी चरालाई करायो।
नाच्दै वरिपरि घुम्दै जाँदा निनाममा साल्पा पोखरी मुनि लुकेर बसिरहेको थाहा पाए। टाङटुमी चराले पत्तासम्म लगायो तर पोखरीबाट बाहिर ल्याउन सकेन। त्यसपछि झेकुवा चरालाई, मागुवा चरालाई, तुइरा चरालाई पठाए तर कसैले पनि ल्याउन सकेन। अन्तमा कावा अर्थात् बाजी कुहाङलाई पठाए र सिरी नाच्दै पोखरीको वरिपरि निनाम्मालाई उनले बोलाए र काउकुती लगाएर उनलाई तोकिदिए। त्यसपछि उनीहरू बीचमा सबै घटनाको वृत्तान्त बताए, आत्मसमीक्षा भयो। त्यसपछि विवाहको अन्तिम निर्णयमा पुगे र हैखामाले निनाम्माको शिरमा निचिलिबुङ फुल अर्थात् मुन्दुमी राजा फुल सिउरिदिनु भयो र निनाम्माले पनि हैखामाको शिरमा सुनाखरीको फुल सिउरिदिए। यसरी औपचारिक विवाह उनीहरू बीचमा सम्पन्न भयो। सुम्निमा र पारुहाङका सन्तानहरू त्यसपछिबाट जेठा बाघ चाप्चा जन्मिने बित्तिकै सोतरमा सुताए, माइला भालु अर्थात् मेर्पा सोतरमा सुताए, साइला कुकुर खिपा खुट्टामा सुताए र कान्छा मान्छे हछालाई आफूसँगै सुताए। यसरी क्रमशः सृष्टि हुँदै जाने क्रममा पशुपन्छी वनस्पतिहरूको उत्पत्ति भयो भन्ने मिथक पाइन्छ। त्यसैगरी मुन्दुम अनुसार पहिलो वनस्पति वासेपी अर्थात् उन्यौला मानिन्छ। त्यसपछि दुबो, हरबडे घाँस, त्यसैगरी चिन्डोलाई मानिन्छ। चिन्डो जीवनको प्रतीकको रूपमा पनि हामी लिन्छौँ र मानव जगत, चराचर, पशुपन्छी, वनस्पतिहरू यसरी नै सृष्टि भयो भन्ने मुन्दुमी व्याख्या रहेको छ। धन्यवाद छ। यो पहिलो प्रस्तुति पछि अब हामी दोस्रो प्रस्तुतितर्फ जान गइरहेका छौँ। किराँती प्राग ऐतिहासिक मुन्दुमी तथा सांस्कृतिक स्थल खुवालुङ। खुवालुङ किराँतीहरूको प्राग ऐतिहासिक मुन्दुमी तथा सांस्कृतिक स्थल हो। भौगोलिक रूपमा यो दुधकोशी, अरुण तम्बोल अर्थात् याङबा, रुइया र थावा नदीको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित छ, जुन भोजपुर जिल्ला, उदयपुर, धनकुटा जिल्लाहरूको सिमानामा पर्दछ। समाज विकासलाई हेर्दा मानव जातिहरूको विकास नदी नाला, खोला र इनारहरूमा भएको देखिन्छ। किराँती सभ्यताको विकास हुने क्रममा ऐतिहासिक स्थल खुवालुङ क्षेत्र पनि एक हो। यही क्षेत्रमा बराह क्षेत्र, कोका खोला, चतराघाट आदि किराँती सामरिक महत्त्वको स्थानहरू छ भने राजनीतिक महत्त्वको ऐतिहासिक तथा पुरातात्विक स्थलहरू मैनामैने गढी पर्दछ। यो क्षेत्रमा किराँतीहरू लामो समयसम्म राजकीय सत्ताको अभ्यास र विकास गरेका थिए। वर्तमान समयसम्म पनि बेतलाको गढी पुरातात्विक तथा सामरिक महत्त्व रहेको पाइन्छ। किराँतीहरूको हजारौँ वर्ष यही खुवालुङ क्षेत्रमा बिताएका थिए। किराँतीहरूको सांस्कृतिक नायकहरू मुन्दुमी नछुङ, माङपा, नागिरे, उबी, ड्याचो, मावि, दोवा, पासिङ, याकम्पा आदि आफ्ना ऋषिहरूमा मुन्दुमहरूमा खुवालुङको यात्रा गर्दछन् र शक्ति आर्जन गर्ने गर्दछन्। आदिम किराँत पुर्खाहरूको बलिदानीपूर्ण सङ्घर्ष र खुवालुङ एउटा मूर्त रूपमा ढुङ्गा हो भने अमूर्त रूपमा एउटा यो जीवित इतिहास हो। आदिम पुर्खाहरू छुट्टिएको स्थल आज किराँती दाजुभाइहरू भोटे, मेचे, कोचे, थारू, हिमाल, राई, लिम्बू, याक्खा, सुनवार, कोइच, हायु, जिरेल, सुरेल, थामी आदि छुर्केको ठाउँ हो भन्ने मुन्दुमी मिथक पाइन्छ। रिसिया मुन्दुममा खुवालुङ। किराँतीहरूको सांस्कृतिक नायकहरू मुन्दुमी नछुङ, माङपा, नागिरे, उबी, मावि, दोगा, पासिङ, याकम्पा आदि ऋषिहरू मुन्दुममा खुवालुङ पुकार गर्दछन्, जो बिना आफ्नो मुन्दुमी कार्य पुरा हुँदैन। किराँती समाजमा मुन्दुम अति नै महत्त्वपूर्ण जीवन दर्शन हो। मौखिक जीवन खुवालुङ खुल्यो। दोस्रो हुल पार गर्ने हर्कबुङहरू हुन् भन्ने मिथक पाइन्छ, जुन राई, लिम्बू, याक्खा, सुनवार, कोइच, हायु, जिरेल, सुरेलहरू हुन् भन्ने विश्वास गरिन्छ। तर चेलीको रगत रोकिएन। बाटोमा जाँदै गर्दा चेलीको रगत केराको पातमा खस्यो र त्यो बाख्राले खायो। त्यसपछिबाट चेली तुरुन्त चेलीको देहान्त भयो। त्यसैले किराँतीहरू, राईहरू विशेष गरेर बाख्रा खान हुँदैन, सुनसा हो भन्ने जनविश्वास रहेको छ। यसरी तर्दै जाने कोही तमोर नदीको आसपासमा बसोबास गरे। उनीहरू आठपरिया, छिलिङ, छिन्ताङ, मुगाली, थाङदुवाली भाषिक समुदायहरू भए। कोही मेवा खोला र काबेली खोला पछ्याउँदै गए, उनीहरू लिम्बू याक्थुम्बाहरू भए। कोही अरुण नदीलाई पछ्याउँदै सङ्खुवासभा क्षेत्रमा बसोबास गर्ने कालान्तरमा उनीहरू याम्फू, मेवाहाङ, लोहोङहरू भए। कोही भोजपुरका खोलाहरू पछ्याउँदै जाँदा बान्तावा, दुर्मालीहरू भए भने खोटाङका खोलाहरूलाई पछ्याउँदै जाँदा कुमार, चामलिङ, तिलुङ, साङपाङ, नाक्सिरिङ आदि भाषिक समुदायहरूमा विभाजित भए। ओखलढुङ्गाको खोलाहरूलाई पछ्याउँदै जाँदा अम्बुले, जेरुङ, जेरुङ, बाइङ आदि भए भने दुधकोशीलाई पछ्याउँदै जानेहरू कुलुङ, थुलुङ, बाइङ, खालिङहरू भए। यात्रा अगाडि बढ्दै जाने क्रममा कोही सुनकोशीको तीरतिर बसोबास गरे, उनीहरू हायु, सुरेल, त्यसपछिबाट जिरेल र सुनारहरू भए। यसरी एउटै वंश भएका परिवारहरूको हरेक सबैको मुन्दुम र ऋषिहरूमा खुवालुङ पुकार्ने गरिन्छ। खुवालुङलाई ढोका पूजा गर्दछन् र ढोका मुन्दुम र ऋषिहरूमा आइरहन्छ। आठपरे राईहरूले अहिले पनि जहाँ जे जसरी मृत्यु भए पनि खुवालुङ क्षेत्रमा रही अन्तिम मृत्यु संस्कार गर्ने गर्दछन्। तेस्रो हुल खुवालुङ बन्द थियो। तेस्रो हुल वंशहरू त्यहाँ फेरि घुम्दै फिर्दै आइपुगे, जो रिप्लबुङहरू हुन् भन्ने विश्वास गरिन्छ। दाईहरू कता गए भन्ने कुरा उनीहरूलाई पत्ता लागेन, किनकि दाईहरूले वनकेरा र बोहोरी काट्दै काट्दै हिँड्थे र त्यसैको आधारबाट उहाँहरू पछ्याउँदै पछ्याउँदै जानुहुन्थ्यो। बाटो बन्द थियो र वनकेरा पनि उम्रिसकेको हुनाले उनीहरू तराईतिरै बसोबास गरे, जो वर्तमान समयमा थारू, हिमाल, मेचे, कोचेहरू हुन् भन्ने मिथक पाइन्छ।
यसरी खुवालुङ क्षेत्र किराँतीहरूले स्थापना गरेको प्राग ऐतिहासिक स्थल हो। त्यसैले रिसिया र मुन्दुममा यसलाई सांस्कृतिक सिमानाको रूपमा पनि लिइन्छ।
सेवा सेवा हो राजा यलम्बर, हामी सबै किराँतीको पवित्र पितृमन। सेवा सेवा हो राजा यलम्बर, हामी सबै किराँतीको पवित्र पितृमन। हामी सबै किराँतीको पवित्र पितृमन।
किराँत एउटा सभ्यता हो। हजार सभ्यताभित्र हजारौँ वर्ष व्यतीत हुने भएकाले यहाँ भाषा, लिपि, धर्म, संस्कार र संस्कृति, भूगोल, पहिचान आदिको विकास भएको हुन्छ। विश्वमा यस्ता सभ्यताहरू धेरै छन्। मोहनजोडाको सभ्यता, हडप्पा सभ्यता, सिन्धु घाटीको सभ्यता, मिश्र सभ्यता, मेसोपोटामियाको सभ्यता आदि हुन् भने भारतमा पन्जाब, बिहार, तमिलनाडु जस्ता बहुचर्चितहरू सभ्यताहरू छन्। नेपालभित्र पनि मधेस सभ्यता, मिथिला सभ्यता र किराँत सभ्यता बहुचर्चित सभ्यताहरू हुन्। यिनै सभ्यताको गर्भभित्र हुर्किएको विविध संस्कृतिहरूमध्ये यल सम्वत अर्थात् यल कङ्बे र यलम्बर सम्वत एक प्राचीन सम्वत हो।
यलम्बर सम्बत चलेको यलम्बर सम्बत, यलम्बर सम्बत चलेको यलम्बर सम्बत, यलम्बर सम्बत चलेको यलम्बर सम्बत, यलम्बर सम्बत चलेको यलम्बर सम्बत।
यलम्बर सम्वतको ऐतिहासिकता। नेपालको इतिहासमा विभिन्न कालखण्डहरूमध्ये लिच्छवी काललाई कतिले स्वर्णकाल भन्दछन्। यस कालमा मानदेवको पालामा मुद्राहरू पाइएका छन्। ती मुद्राहरू भुवन राजले 1937मा 15वटाबाट सुरु गरेको अहिले झन्डै 240वटा जति पुगेका छन्। ती अभिलेखहरूमा संस्कृत भाषामा धेरै कुराहरू लेखिएका छन्, जस्तो दिव्य कर्तव्य बुधे प्रसादे राया मग्राती शैरस्य किम्बा कुटुम्ब नियोजित। यसमा लेखिएका केटुम्ब, लिम्बक र माक्चोक सुल्ल जस्ता संस्कृत भाषाका होइनन्। विशेष गरेर भाषाविद र अध्ययन विद्वानहरूले गरेको भनाइ अनुसार यी किराँत भाषाका ठहराइएका छन्। अर्को इतिहास पत्ता लगाउने भनेको आजभन्दा करिब 650 वर्ष अगाडि लेखिएको स्थितिराज मल्लको पालामा लेखिएको गोपाल राज वंशावली हो। त्यो वंशावलीलाई नेपाली भाषामा लेखिएको हुनाले यसलाई भाषा वंशावली पनि भनिन्छ। भाषा वंशावली अनुसार नेपालमा गोपाल वंशीहरू 8 जना राजाले 521 वर्षको हाराहारीमा राज्य गरेका थिए। त्यसैगरी महेशपाल वंशीहरूले 3 जना राजाहरूले 161 वर्ष राज्य गरेको देखिन्छ भने किराँत वंशीहरू 32 पुस्ताले करिब 2000 वर्ष शासन गरेको देखिन्छ। भाषा वंशावली विभिन्न संस्करणहरूमा किराँतकाल उल्लेख गरिएको छ। त्यसैले यलम्बर सम्वत 5000 वर्ष अगाडि थालनी भएको हो भन्ने एउटा महत्त्वपूर्ण तथ्यहरू पाइन्छ। किराँती शासनको आरम्भ काठमाडौँ खण्डको सबैभन्दा पहिले गोकर्ण आधार क्षेत्र, चाँगु नारायण क्षेत्र, दहचोक बलम्बु क्षेत्र, त्यसपछि पटुक टोलमाबाट सुरु भएको देखिन्छ। वर्तमान समयमा पनि पटुक टोल भनी नेवारी समुदायले बसोबास गर्दछन्। राजा पटुकको अन्त्यपछि युवराज गस्ती राजा भएका थिए। युद्ध कौशलमा र राजनीति दुवैमा कपिस लिच्छवीहरू वैशालीबाट आएर किराँती राज्यमाथि प्रवेश गरे र युद्ध गरे। त्यो अन्तिम युद्ध च्यासलमा, जसको 800 भन्ने बुझिन्छ, 800 जना किराँतीहरूको सेनाको टाउको काटी हत्या गरिसकेपछि किराँती शासनको अन्त्य भएको मानिन्छ। यसरी नेपाल देशको संस्थापक राजाको नाममा यलम्बरलाई मानेको प्रमाणित इतिहास भएकाले यिनैको स्मृतिमा चलेको सम्बत नै यलम्बर वा यलेदोङ, यलेतोङबेन र हो र यसलाई मान्नु राष्ट्रकै सम्मान हो। किराँत शासनकाल मिथक, किंवदन्ती र मौलिक इतिहासहरूमा पनि उल्लेख भएको छ। विशेष गरेर नेवारी किंवदन्ती अनुसार नेपाल जङ्गलको अवस्थामा हुँदा किराँतीहरू सिकारी प्रवेश भए र ती यलम्बरले बङ्ग अर्थात् टोलघर राजघर बनाई बसे र ठुलो पुरुषार्थ देखाएको मौखिक इतिहास छ। टेकु स्थित पचली भैरवको सम्बन्धीको रोचक कथा पनि कम छैन। किराँती राजा पचली भैरवले सानेपाकी नै नाम गरेकी कन्याप्रति मोहित भएको कुरा विभिन्न किंवदन्तीहरूमा पाउन सकिन्छ। भैरव नाच गर्ने गथुहरू किराँती राजा गस्तीकै सन्तानहरू हुन् भन्ने मौखिक इतिहास पाइन्छ। हालको बलम्बु किराँत राजा बलम्बारको नामबाट यो उल्लेख भएको छ। किराँती राजा हितकोले केटाकेटीको रक्षाको लागि अजिमाको मन्दिर बनाइदिए। पछि यसलाई हारती अजिमा मन्दिर रहन गयो। त्यति मात्रै होइन, लुङदुङहरूमा पनि खाल्डो अर्थात् काठमाडौँ उपत्यकाको विभिन्न चर्चाहरू पाइन्छ। विशेष गरेर थुलुङ राई समुदायहरूमा मृत्यु संस्कारमा अन्तिम आत्मालाई काठमाडौँ अर्थात् बलमदेलसम्म पुर्याउने चलन छ। लामो वेश्या गाउँदै त्यसको संक्षिप्त रूपमा नेपालीकरण अर्थात् भाव अनुवाद गर्दा के भनिन्छ भने, अनि छोट्ने खोला जाऊ, हाँस्दै जाऊ, खुसी हुँदै जाऊ, कहीँ जाऊ भन्दा उही बलमदेल जाऊ, नेवालदेल जाऊ, तिम्रो त लया मिल्ने, भाषा मिल्ने, अनुहार मिल्ने सबै त्यही छन्। किराँत राई सांस्कृतिक कलाकार सङ्घको धारणा तथा स्पष्टीकरण। किराँत राई सांस्कृतिक
यत्रो भयो। छैन।
अवसर पक्कै पनि नमिल्न सक्छ, सँगै नाच्नुपर्छ।
ए धेरै हँसाउनु हुन्न रे।
धन्यवाद हाम्रो उद्घोषिकाज्यूलाई। सेवा यहाँहरू सम्पूर्णमा एलएस सम्बत 5085 को हवा नमस्कार। आज यो उदयपुरमा यति राम्रो माहौलमा हामीले कार्यक्रम सम्पन्न गर्दै गर्दा एकदमै खुसी लागेको छ।
गीता कृषि फार्म, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। किरण राई, सगरमाथा डिपार्टमेन्ट, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु।
यता हेर्नुहोस् न सर।
राईज्यूलाई पनि न्यू साकुरा ट्रेनिङ सेन्टरका प्रोपाइटर हुनुहुन्छ, उहाँलाई मायाको चिनो र यो कदर पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। थमन राई हुनुहुन्छ।